साथीहरू, welcome back YouTube channel. So साथीहरू, सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। सो अनि आज चाहिँ म टक्कसँग घरमै छु। अनि अब होइन, यस्तै हो। अहिले भर्खर म चाहिँ घाँस काटेर आएको, अनि लुगा सुगा होइन, कोटसोट गम्बुट चाहिँ फुकाल्नु बाँकी छ। अनि गर्मी भएर टोपी पनि फुकाल्दैछ। त्यही हो, भर्खर घाँस काटेर आएको बाख्रालाई। अनि अब भात पकाउनु पर्ने हुन्छ। 9-10 भइसक्यो, 9 बजिसक्यो। अनि त्यही हो। अनि आजको ब्लग चाहिँ खतरा हुनेछ, के कस्तो हुनेछ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो। सो साथीहरू होइन, म चाहिँ घाँस काट्नु भनेर आएको। एकदम धेरै अल्छी लाग्दिरहेछ होइन, घाँसै छैन, हेर्नु न यस्तो छ। अनि मेरो बिजोग कस्तो होला, टक्कसँगले घाँस काट्नु भनेर आएको, तर घाँसै छैन। होपा एमाकुरी। कुरुक पारिदिन्छु नि भाइ भन्ने जस्तो होइन। हावाको लहरसँगै हाम्रोमा चाहिँ बासी भात उब्रेको थियो नि त टन्नै। अनि मैले चाहिँ भात मुसेर अब अनि यो प्याज पनि भुटेर होइन, भातसँग अब गर्नु आँटेको। तुन पकाउनु अल्छीले भात भुटेर टक्क अचार बनाउनु पऱ्यो भनेको, अनि त्यहीसँग खानु पऱ्यो भनेको होइन साथीहरू। यस्तै छ गाउँघरमा। अब यो भात टक्क लाउनु पर्ने हुन्छ। बासी भात टन्नै उब्रेपछि भुटेर खाँदा कस्तो मिठो हुन्छ क्या साथीहरू। हेर्नु त साथीहरू, बासी भात थोरै उब्रिँदैन। यो चाहिँ खाँदा चाहिँ होइन साथीहरू, हाम्रो बिहानको भातै। अब टक्क मुलाको अचार बनाउने हो होइन साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मुलाको अचार क्या, तर एकदम सिम्पल छ तर अमिलो। मैले यो खास गरी यो मुलाको अचार चाहिँ मैले सिन्की बनाउँछु भनेर राखेको थिएँ, तर फेरि मामाले है अचारै खानुपर्छ भन्नुभयो। अनि टक्क अब अचार पिन्ने हो साथीहरू। खोर्सानी दुइटा खायो भने त ठिक्क हुन्छ। टक्क जिरा पनि पिनिसकेँ भन्दा हुन्छ होइन साथीहरू। टक्क खोर्सानी त धेरै यति मात्रै लाउनु पऱ्यो, किनकि पिरो हुन्छ होला नि त, त्यही भएर चट्ट सिलौटो चाहिँ यहाँ राख्ने हो, अनि यसले छोपिदिने हो। अनि मेरो मुलाको अचार पनि भयो टक्कसँगले। टक्क चाख्नु पऱ्यो नि त होइन।
यता धोक्रोमा बोकेर ल्याएछ पर मुलगाउँले के थियो त्यसको त्यहाँ भेटेर दोहोरो चप्पल किनेको, कहाँ राखी छोड्छ, भोलि पर्सि आउँदा यता आइन्छ कि आइँदैन भनेको त के छुन्छ र, किनेर पनि कहाँ राखी छोड्यो। अनि तर त्यो दिन सिंहमा त्यो साइली छ त्यस्तो।
चिन्नै नसक्ने लट्टेनीले मिल्दैन त माथिको माइजू साइलाको आमा र लट्टे।
घोटाला गरेर टक्कसँग। हैजा ल।
ए गङ्गे काका आएको जस्तो क्या, काका कि दाजु हो कसो काका नि मजा कान्छी त लुगा दिन्छु किन दिन्छु भने आँसु त त्यहाँ।
मेरो काका। लागेन, छोडिदिनु, भोलि पर्सि गर्नु।
होस् त्यसो भन्दा त पहिला गयो क्या भनिदिएको लाइन कति छ हौ तिम्रो चाँच भनेको लाइन अब लाग्नुपर्छ पर्दैन होला पर्दैन।
लाइन तिनवटा छ, पर्दैन हौ अहिले त।
उता मुजी कसले त्यो त गरेको त दिमाग क्या भन्ने
ऊ
आफ्नै धुन
उसको आँसु आएर आँसु आइसक्यो यहाँ। उसको आँसु किन आउनु फेरि तर्दै त दुर्वाजेको कुर्कुर गरेर आउँदा
मलाई त आँसु आयो बुरुरु।
को आँसु आउँदो फेरि
आयो
के भयो भन्नु
के भएको मेरो कान टी टी गर्छ बज्छ हौ।
कसको तिम्रो पनि म चाहिँ त टी टी गर्छ मेरो बच्चा त आधी बोल्छ के बजाएको बजाएको टी टी फेरि डङ पो गर्छ गएर कान तिम्रो के हो डङ गर्छ गएर।
खोर्सानी खाएर डङ।